Sampang Creation presents.
Sarita, Sarita, सुन न सरिता, तिमी मसँग नबोल्ने हो? सरिता, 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 तिमी मसँग नबोल्ने हो? के भएको छ भन त तिमीलाई?
यसलाई किसान।
हस् दादा।
दादा, छोडिदिनु दादा। दादा।
ए बिजुली, जा त्यो पाइपले।
हस् दादा।
छी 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 छी, ओठ निचार्दा पनि दुध आउला जस्तो छ। मेरो बहिनीलाई आँखा लाउने हिम्मत कसरी गरिस्? यसलाई अझै ठोक।
ए शक्ति, तैँले के गरेको हो?
आमाजी, यसले के मात्र गरेन भन्नु न। दिन दहाडै हाम्रो छोरीचेलीमाथि हातपात गर्न समेत पछि परेन।
के भन्छ यो शक्ति?
हेर्नुहोस् आमाजी, यसले हाम्रो सरितालाई लेखेको प्रेम पत्र। यति मात्रै कहाँ हो र, कलेजबाट फर्किँदा पर डोबाटोमा हातपात गरेको त म स्वयंले देखेको।
ए नानी, तेरो दाइ के भन्दैछ? के यसले तँलाई हात लगाएको हो? तँलाई मैले हिरा सम्झेको थिएँ, तँ त किरा रहेछस्, किरा। कसरी आँट गरिस् है खान्छ तैँले? तँलाई मैले आफ्नो सम्झेर ठुलो भुल गरिछु। तैँले मेरो खानदानको इज्जतमा दाग लगाउने ठुलो दुष्प्रयास गरिस्, यसको सजाय बोक्छस्, बुझिस्?
नानी
ए फुपू, सेवा।
सेवा। अनि तपाईँको नाना र सोल्टी त घरमा छैन क्या हो? देख्दिनँ त।
सोल्टी त तपाईँलाई नै भेट्छु भन्दै जाँदै हुनुहुन्थ्यो, नाना चाहिँ थाहा भएन फुपू।
मेरो बाटो त एकछिन पनि नबसी हिँडिहालेको थियो, अहिलेसम्म आइपुगेको छैन, कता गएछ त?
त्यसो हो भने कता जानु भएछ त? घर त आउनु भएको छैन फुपू।
खै पाहुना मात्रै हुनुहुँदो रहेछ, म त तपाईँको नानालाई चाहिँ भेट्न आएको थिएँ।
ए अनि बस्नुहोस् न त फुपू, नाना आउनुहुन्छ होला।
बस्दिनँ नानी, म किन बस्नु? त्यो बुहारी हो, बुहारीकै ठाउँमा बसोस्। म के के कुरा सुन्दैछु फेरि राम्रो हुँदैन नि।
फुपू मैले त केही बुझिनँ त।
तपाईँले बुझ्ने जरुरत पनि छैन नानी। ल नानी म गएँ, आएपछि फुपू आएको थियो भनेर सुनाइदिनु।
हन नाना पनि कहाँ जानुभएछ? सोल्टी पनि अहिलेसम्म आउनुहुन्न। खै म यहाँ बसेर पो फुपूलाई नराम्रो लागेको हो कि?
हो कि भनेर हुन्छ? यसले हाम्रो खानदानमाथि हात लगाइसक्यो।
त्यही त आमाजी, त्यही भएर मैले भने बमोजिम हजुरको आदेश पाएँ भने यसलाई म यहीँ खतम गरिदिन्छु।
के भनेको? कानुनलाई हातमा लिने कुरा गर्छस्? अब के गर्ने कसो गर्ने तेरो ठुलो बुवा हजुरले मात्रै निदो गर्नुहुन्छ। यो गाउँमा घटेको घटना मिलाउने वा अदालत पठाउने तेरो ठुलो बुवा हजुरको मात्रै अधिकार छ। यो भित्रे
हजुर ठुलो भाइ।
जा, ठुलो बुवा हजुरलाई बोलाएर ले।
ए हस्।
अनि यहाँ सुन त, त्यो सबै गाउँलेहरूलाई पनि हल्ला गरेर बोलाएर ले।
हजुर। ए हस्। सुन है गाउँले हो, रविले सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो। सुन है गाउँले हो, सुन, रविले सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो।
पासाङ, होइन यो विदुरे बौलायो क्या हो?
हन तै त मुना, के भन्छ यो विदुरे? एकपल्ट रविकोमै गएर बुझौँ। सोल्टिनी, रवि खोइ?
सोल्टी त घरमा हुनुहुन्न त।
तपाईँले केही कुरा सुन्नुभयो त सोल्टिनी?
मैले त केही सुनेको छैन त सोल्टिनी। के भयो? किन आत्तिरहनु भएको तपाईँहरू? होइन, किन बोल्नुहुन्न त तपाईँहरू?
खै सोल्टिनी, हामीले त के सुन्यो सुन्यो।
होइन, के चाहिँ सुन्नुभयो तपाईँहरूले? छिट्टो भन्नुहोस् न।
सोल्टिनी, रवि दाइले सरितालाई
सरितालाई के? छिटो भन्नुहोस् त।
रवि दाइले सरितालाई हातपात गर्यो रे।
हो सोल्टिनी, विदुरेले तै भन्दै गाउँमा हल्ला खल्ला गर्दै थियो। सत्य तथ्य के रहेछ त्यतै गएर बुझ्नुपर्छ। आउनुहोस् जाउँ।
सुन है गाउँले हो, रविले सरितालाई हातपात गर्यो रे, सबैजना त्यो सानो जिम्बल्नीकोमा भेला हुनु होला। सुन है गाउँले हो, रविले सरितालाई हातपात गर्यो रे, सबैजना त्यो सानो जिम्बल्नीकोमा भेला हुनु होला। सुन है गाउँले हो, रविले सरितालाई हातपात गर्यो रे, सबैजना सानो जिम्बल्नीकोमा भेला हो।
होइन यो विदुरे के भन्दैछ?
ठुलो बाजुर, रविले सरितामाथि हातपात गर्यो रे, तपाईँ जानुपर्ने भयो।
के अरे?
हो ठुलो बाजुर, दादा हजुर र मैले रङ्गे हात भेटेको, हामी नपुगेको भए त बर्बादै हुन्थ्यो। अब त्यसलाई के गर्ने हो, तपाईँ गएर छिनोफानो गरिहाल्नु पर्ने भयो।
के भइरहेछ यो? के भइरहेछ? बहिनी, किन रोइराखेको तिमी? के भयो यहाँ? कोही त बोल्नुहोस् न, के भयो यहाँ? सोल्टी, केही त बोल्नुहोस् न, के भयो यहाँ? के भइरहेछ? तपाईँलाई किन बाँधेको?
होइन, यसले के काम बिगार्यो रे?
ए काका, तपाईँ यहाँ कुर्सीमा आएर बस्नुहोस् अनि कुरा गरौँ न।
सोल्टी, केही त बोल्नुहोस् न, के भयो? किन यसरी बाँधिएको?
ओइ मुने, त्यसलाई त्यहाँबाट हटा, त्यो किन बाटी हुँदैछ?
सोल्टीलाई खोल्नुहोस्।
हुन आएर आइकन्छ, त के भएको?
कलियुग भनेको यही होला नि काका। अब त छोरी चेलीले घाँस दाउरा गरेर हिँड्न पनि गाह्रो हुने पर्यो त।
होइन, यहाँ के भइरहेछ अरे? यता आएर बस न नानी, अहिले छलफल भइहाल्छ नि।
होइन, यसलाई त मैले पुरै खेत जिम्मा लगाएको थिएँ, मान्छे त इमान्दार पो होला भनेको त। मान्छेको भेषमा जनावर पो रहेछ त।
तपाईँहरू अदालत हो, कानुन हो? सत्य तथ्य कुरा के हो त्यो प्रमाणित नभई फलाना दोषी हो भन्ने अधिकार तपाईँहरूलाई कसले दियो?
चुप लाग नानी, तिमी पनि यो गाउँको होइनौ, तिमीलाई बोल्ने अधिकार कसले दियो?
म यो गाउँको होइन, तपाईँले ठिक भन्नुभयो, तर म यो गाउँको भन्दा पहिला यो देशको नागरिक हो, तपाईँले बुझ्नुभयो? मसँग नेपाली नागरिकता छ प्रमाणको लागि। तपाईँहरूलाई थाहा छ, कुनै पनि घटनामा सम्बन्धित निकायले दोषी को हो भनेर ठहर नगरेसम्म जो कसैलाई दोषी साबित गर्ने अधिकार कसैलाई पनि छैन। यसरी खुलेआम जो कसैलाई दोषी हो भनेर भन्दै गर्दा तपाईँहरूलाई जेल सजाय पनि हुन सक्छ, बुझ्नुभयो?
ठुलो बुवा हजुर।
तपाईँहरू सबजना किन चुप हुनुहुन्छ? सोल्टीलाई किन यसरी बाँधेर राख्नुभएको? जसले बाँध्नु भएको छ उसैले छिटो खोलिहाल्नुहोस्।
ए नानी, तिमी चुप लगाएर बस।
हो नानी हो, तिमी एकछिन चुप लाएर बस त। अब एकछिनपछि हाम्रो ठुलो भाले दुधको दुध पानीको पानी छुट्याइहाल्नुहुन्छ।
ए भित्र जा, यसलाई खोल्दा।
हस् ठुलो हजुर।
यसरी चाहिँ तँ पनि उठ। ल त दुइटाले भन् के के भएको हो।
म कलेजबाट फर्किँदै थिएँ, त्यति बेलै रविसँग बाटैमा भेट भयो। आज चाहिँ रविले बोलाए पनि म नबोलिकन जान्छु भनेर हिँड्दै थिएँ। त्यति बेलै दादा हजुर र विदुर दाइले देख्नुभयो। अरू त केही भएको होइन।
ए सरी त झुट बोल्छस्?
त चुप लाग।
ठुलो बुवा हजुर, मसँग सब प्रमाण छ।
के हो यो?
यो यसले सरितालाई लेखेको प्रेम पत्र।
त्यो प्रेम पत्रको बारेमा चाहिँ मलाई थाहा भएन।
यो जाब प्रेमपत्र लेख्छ त? यतिको उमेरमा पनि नलेखे कहिले लेख्छ त यसले? यो प्रेमपत्र लेख्दैमा के बिगार यसले? ए रबे, तैँले गल्ती गरेकै रहेछस्, एकचोटिको लागि तँलाई माफ भयो। अब उपरान्त पनि तैँले यस्तै गल्ती गरिस् भने तँलाई यो गाउँमा बस्ने अधिकार छैन।
मुना, मुना,
किन भन पासाङ?
खासमा त्यो प्रेमपत्र मैले लेखेको
के रे, यो तिमी के भन्दैछौ पासाङ?
हो मुना। म त साथीको नाममा कलङ्क नै भइसकेँ।
ए, रवि दाईको नाम गरेर त्यो प्रेम पत्र त तिमीले पो लेखेको हो? भन पासाङ, त्यत्रो गाउँ समाजको अगाडि रवि दाईको बेइज्जत गरेर तिमीले के पायौ?
त्यही त मुना, सुन्न, म भन्दैछु त।
सुन्नु परेको छैन कसैको कुरा। तिमी त एक नम्बरको घटिया मान्छे रहेछौ, बुझ्यौ?
हो मुना, म साथीको नाममा कलङ्क र घटिया नै भइसकेँ, तर मेरो स्वार्थको लागि होइन। म विवश थिएँ, मलाई मजबुर बनाइएको थियो।
तिमीलाई मजबुर चाहिँ कसले बनायो?
ला यो समात।
यो किन रे यो
समात भनेको सुन्दैनस्? अब यहाँ एउटा मिठो प्रेम पत्र लेख त।
प्रेम पत्र? मलाई आउँदैन यस्तो लेख्नु।
के रे?
लेख्छु लेख्छु लेख्छु।
फुरु फुरु लेख छिटो।
हुन्छ, म लेख्छु, तर कसलाई लेखेको बनाउनु पर्ने हो?
त्यहाँ रविले सरिताले लेखेको बना त।
हो मुना, यसरी मेरो गर्दनमा खुकुरी तेर्स्याएर मलाई लेख्न बाध्य बनाएको थियो।
ल मैले माने, पत्र लेख्ने बेलामा त तिम्रो गर्दनमा खुकुरी तेर्साएको थियो, तर आजको भेलामा तिम्रो मुख केले टालेको थियो? सबै कुरा ठुलो बुवाको अगाडि भन्नु पर्दैन? तिमीले त्यति त्यहाँ बोलेको भए रवि दाईलाई धेरै राहत हुने थियो, बुझ्यौ? त्यो कुरा तिमीले नभनेकाले अझै पनि गाउँलेहरूको सोच रवि दाईप्रति गलत नै छ, बुझ्यौ?
त्यही त मुना, मैले ठुलो भुल गरेँ। म आफैले आफैलाई माफ गर्न सकेको छैन।
हेर पासाङ, जे जे भयो एकदमै गलत भयो, तर गलत गरे भने टाउकोमा हात राखेर हुँदैन। जे सत्य त हो त्यो बोल्नुपर्छ, किन डराउनु? यसरी सहेर हुँदैन, हदै गर्यो भने पनि सम्बन्धित निकाय छ त।
ल ल, हिँड्जाउँ।
ल ल।
हन निछा, कहाँ गएको थियौ तिमीहरू? तरकारी पनि यत्तिकै, ढोका पनि नलाई।
खै नाना, मलाई त यो गाउँको मान्छेहरू खासै ठिक लागेन है।
हन फेरि के भएर निशा? बाबुलाई पनि निराश देख्छु, के भयो?
नाना, म त तरकारी केलाउँदै थिएँ, यत्तिकैमा पासाङ सोल्टी र मुना सोल्टिनी आउनुभयो। अनि सोल्टीलाई
सोल्टिनी, रवि खोइ?
सोल्टी सोल्टी त घरमा हुनुहुन्न त।
तपाईँले केही कुरा सुन्नुभयो त सोल्टिनी?
मैले त केही सुनेको छैन त सोल्टिनी, के भयो? किन आत्तिरहनु भएको तपाईँहरू? होइन, किन बोल्नुहुन्न त तपाईँहरू?
खै सोल्टिनी, हामीले त के सुन्यो सुन्यो।
होइन, के चाहिँ सुन्नुभयो तपाईँहरूले? छिट्टो भन्नुहोस् न।
सोल्टिनी, रवि दाइले सरितालाई
सरितालाई के? छिटो भन्नुहोस् त।
रवि दाइले सरितालाई हातपात गर्यो रे।
हन बाबु, म यो के सुन्दैछु? तपाईँले अनि हातपात रे?
खै भाउजू, मेरो त्यतिखेर समय नै खराब चलिरहेको छ होला। म त एकछिन फुपूकोमा पुगेर आउँदै थिएँ, यत्तिकैमा बाटोमा सरितासँग भेट भयो। सधैँ बोल्नको लागि मरिहत्ते गर्ने, तर आज सरिता मसँग बोल्नै मानेन। अनि म चाहिँ यो सोल्टिनीले ल्याइदिनु भएको कपडा उसलाई देखाउनको लागि बोलाउँदै पछि पछि जाँदै थिएँ, यत्तिकैमा शक्ति र विदुर आइपुग्यो।
अनि साँच्ची सोल्टी, त्यो प्रेम पत्र चाहिँ?
त्यो त मलाई थाहा छैन सोल्टिनी।
लेख्यो होला नि तै विदुरे र शक्तिले। सोझो सादालाई पेलेर आफू बहादुरी छु भनेर देखाउन यिनीहरूको जिनमै छ।
हो रहेछ नाना, म त निसासी यहाँको गाउँ समाजदेखि कोही बोल्न सक्दैन रहेछ। त्यो शक्तिको खलकले जे भन्यो त्यसमा ताली बजाउन मात्रै रहेछ यहाँको समाज त।
के गर्नु निचा, कोही कसैले बोल्ने आँट गरिहाले पनि फेरि तिनीहरूको हालत पनि यस्तै त बनाइदिन्छ तिनीहरूले।
होइन, नियम कानुन त छ नि, यसरी सहेर बस्नु नै सबैभन्दा ठुलो गल्ती हो यहाँको समाजको।
ए निचा, धेर नबोल त, भित्ताको पनि कान हुन्छ भन्छन्, फेरि अर्को आपत आइलाग्छ।
किन डराउनु भएको नाना? यस्ताहरूलाई ठिक पार्न सम्बन्धित निकाय छ।
त भन्छस् नि निचा, सबै ठाउँमा तिनीहरूकै मान्छे छ, कसैले केही उखाड्न सक्दैन।
सक्दैन भनेर हुँदैन नि हजुर। त्यो राई कान्छा हेर्दा सोझो देखिन्छ, कम चलाक छ त्यो।
त्यो त थाहा भइगयो नि काका, हाम्रा ठुला दाजु हजुरले के निर्णय गर्नुभएको मलाई त चित्तै बुझेको छैन।
होइन, ठुलो जिम्मा साहबको निर्णय ठिकै हो हजुर। जाबो एक मौका त दिनुभएको छ, फेरि त्यसले दोबारा त्यस्तो हरकत गर्यो भने यो गाउँमा बस्ने दिने छैन भनेर भन्नुभएको छ नि त हजुर।
ओइ, किन एकोरिँदैछस्? छोरी पढ्दै होली, नियमित स्कुल जाँदै होली भनेको त निकै मस्किन पो थालेकी रहेछस् होइन त? जा भित्र, भेडु बाजेले चिया बनाएर ले।
होइन हजुर, बच्चालाई यसरी गाली गरिहाल्नुहुन्न क्या, झन् बिग्रिन्छ।
खै यिनीहरूको बुवा हजुर उतै बेलायततिरै कहिले आउने चाँचो पाँचो छैन। यहाँ म एक्लीलाई कहिले छोराले त कहिले छोरीले तनावमाथि तनाव दिइरहेका छन्।
होइन नि हजुर, हजुरहरूको खानदानले यति त केही पनि गरेको होइन। अलिअलि रुवाब त देखाउनु पर्छ क्या हजुर, नत्र त गाउँलेले हेपिहाल्छन् नि।
लु काका लिनु, आजको यति नै है।
हस् हजुर, हजुरको सधैँ भलो होस्। लु हजुर, अहिले म लागेँ।
ओहो, त्यो कान्छाले पूर्जाको बारेमा कुरा गरेको त शक्तिले नभनी पो आएछ। होइन, त्यो कुरा अझै गर्नुपर्छ।
शक्ति, शक्ति,
आज रवि मेरो पसलमा आएको थियो।
अनि भन के भयो?
त्यो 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 पूर्जाको बारेमा सोध्दै थियो।
अनि के भनिस्?
के भन्नु र, मलाई त थाहा छैन भन्दै।
अनि के भयो त?
ठुलेर मैले त्यो पूर्जा मेरै लागि भनेर ब्यागमा राखेर पैसा निकालेको थिएँ। अब तिमीले पैसा दियौ, मैले उकासेर ल्याएँ। अब यो कुरा कहीँ कतैबाट कान्छाले थाहा पायो भने म के गर्ने?
त नडरा न शर्मिले, त्यो बुछिनाले केही ख्याच्दैन।
त्यो त हो, तर
तर के? कि पैसाले पुगेन?
पैसाको कुरा होइन नि शक्ति, कुरा परिवार र सम्बन्धको छ।
त यस्तो कुरा नगरे शर्मिले, तैँले जे जति गरेको थिइस् त्यसको मूल्य सबै मैले चुकाएको छु। अब के चाहियो भन्।
तिमीहरूको पर्दाफास नगरी त कहाँ छाड्छु र, हेर्दै गर।
हेर छोरी, तैँले राम्रो पढ्नुपर्छ, हाम्रो खानदानको इज्जत राख्नुपर्छ। अब जे भयो सकियो। यत्रो ठुली बाँकी छोरी, न जात मिल्छ न त खानदान, त्यस्तासँगै हिँडेपछि तेरो बाउ माइतीले सहन सक्छन् त? धन्न म बेलैमा आइपुगेर, नत्र तेरो दाइले मार्ने थियो, बुझिस्?
आमा, रवि त्यस्तो खालको केटा होइन। ऊ युवा भए पनि उसको बुढौली पाराको सोच छ। उसले मलाई कति धेरै सम्झाउँछ। यो सब हुनुमा उसको केही गल्ती छैन आमा, सब मैले गर्दा भयो। मेरो कारण सारा गाउँलेको अगाडि रविको इज्जत माटोमै मिल्यो आमा।
चुप लाग, सारा कुरा गाउँलेको अगाडि भनेकी छस् त। धेरै नाटक नगर, चुप लागि जा सुत्न।
खै मेरो भाग्य नै उस्तो हो कि जे नहोस् भन्छु त्यही हुन्छ। बिचरा रवि। हे भगवान, रविको हरेक मनोकाङ्क्षाहरू पुरा गरिदिनुहोस् है।
दाजु चिया लिनुहोस्।
होइन, त्यो तिम्रो भदा त फटाफटा लाग्न थाल्यो है मलाई त।
किन र दाजु?
फेरि किन रे? गाउँमा घटेको घटना तिमीलाई पनि थाहा छँदैछ नि कि थाहा पाइ थाहा पाइ पनि थाहा छैन भन्दैछौ?
त्यो त थाहा छ नि दाजु, खै तर म त केही बुझ्न सक्दिनँ है।
दुःख छ गरी खान्छ कि भनेर खेत जिम्मा दिएको थिएँ त्यसलाई, त्यसले गरी नखाने छ, अब नदिनु पर्ला।
तपाईँ पनि उस्तै हुनुहुन्छ क्या दाजु। अब आजकलका उरालखाले केटाहरूको विश्वास गरेर हुन्छ? केटी जिस्काउँदै हिँड्ने उमेर छ, त्यस्ताले के गर्ला?
होइन ए शर्मिला, तिमी त राई कान्छाको आफ्नै फुपू हो कि साइनोमा पर्ने हो?
हन के सोध्नुहुन्छ दाजु पनि?
खै तिम्रो कुरा सुनेर त मलाई शङ्कै लाग्यो है। कसैले पनि यति साह्रो आफ्नो बाउ माइतीको खेदो गरेको मलाई थाहा थिएन है।
हे यो दाजु पनि के के भनिराख्नुहुन्छ? मैले कसरी माइतीको खेदो खने? जे देखिन्छ त्यही बोलिन्छ, बुझ्नुभयो? आदर सत्कार गर्ने भए पो भन्नु, हामीलाई त चिप्ले घसेर बोल्नु आउँदैन दाजु।
हे तेरिका, यो रोहिणीको रिश्ता हो। ल्याउ तिम्रो चियाको पैसा। एकछिन बस्यो भने त रोहिणीले कुट्छ होला है।
भाउजू, बिउ तयार गरिसक्नु भयो त?
तयार भइसक्यो बाबु बिउ त।
ए हुन्छ, म डोक भन्छु नि त। लु अब सुरु गरौँ।
हुन्छ।
नाना, तपाईँ मल हाल्नु, म बिउ लगाउँछु ल।
ए ल ल हुन्छ।
भाउजू, सोल्टिनी, फ्याफुल्ला है।
फ्याफुल्ला सोल्टी।
रवि, म त साथीको नाममा कलङ्कै भएँ, खै माफी माग्न नि लायकको छैन यार।
हन पासाङ बाबु, हामीले त केही पनि बुझिनौँ त, के भन्नु खोज्नु भएको?
हो भाउजू, अस्ति मिज्यूले पैसा खोसेर लानु र हिजो घटेको घटना घट्नुमा मेरै हात छ।
पासाङ सोल्टी, तर कसरी?
सोल्टिनी, मिज्यू र म अस्ति रविलाई केही थैताप हुन्छ कि भनेर पैसा दिएर फर्कँदै गर्दा बाटैमा एक्कासी सिरुपाते र विदुरेले हमला गरेर शक्ति कहाँ पुर्यायो। शक्तिले गर्दनमा खुकुरी राख्दै त्यो पैसा किन रविलाई दिस्, तुरुन्त फिर्ताले, न त तँ दुइटालाई यहीँ माछाको चारो बनाइदिन्छु भन्यो। त्यसपछि मलाई बन्दी बनाएर मिज्यूलाई चाहिँ पैसा खोज्नु पठायो। अनि हिजो घटेको घटना घट्नुमा चाहिँ अस्ति म पारी गाउँ जाँदै थिएँ, एक्कासी विदुरेले बाटो छेकेर खुकुरी गर्दनमा राख्दै त्यो प्रेमपत्र मलाई लेख्नु लागेको सोल्टिनी।
अनि सोल्टी, यो सब कुरा तपाईँले कचहरीमा किन भन्न सक्नु भएन?
त्यो त्यो बेला म डराएकै थिएँ सोल्टिनी, तर मैले सोचिसकेँ यसरी चुप बस्यो भने झन् तिनीहरूले थिचेको थिचै पार्ने रहेछ। त्यही भएर यो सब कुरा रविलाई नि भन्छु अनि माफी माग्छु भनेर आएको।
हो सोल्टी, यसरी चुप बस्नु नै हाम्रो सबैभन्दा ठुलो कमजोरी र समस्या हो। सोल्टी!
रवि, ए रवि, रवि। हजुर सोल्टिनी, तपाईँहरू बस्दै गर्नुहोस्, म रविलाई फर्काएर ल्याउँछु।
हुन्छ पासाङ बाबु, कसरी हुन्छ बाबुलाई फर्काइहाल्नुहोस् है, केही दुर्घटना नघटोस्।
हस् भाउजू।
नाना,
रवि, ए रवि, पख भन्दैछु। ए रवि, पख।
दिउँसै सुतेर कस्तो सपना देखेँ। मैले यो सब कुरा एकैपटक गएर रविलाई भन्यो भने मेरो यो सपना विपनामा परिणत हुन बेर छैन।
हुन बेर छैन होइन? ठुलो जिम्मा साप नभएको भए तेरो के हालत बनाइसक्थे, बुझिस्?
हो नि बाजे, ठुलो जिम्मल साहबले ठुलो गुण लाउनु भएको छ, तर पनि मलाई चित्तै बुझेको छैन। त्यो मेरो नाम गरेर प्रेमपत्र कसले लेखेको त्यो पत्ता लगाउनु छ।
त त साह्रै सोझो छस् हौ राई कान्छा। हो न, समाजको मुखिनजी तँलाई नराम्रो बनाउन त्यो शक्तिले जाल बुनेको, त्यति पनि बुझ्दैनस्?
भन, त्यो शक्ति दाइ त्यतिसम्म त नगिर्नु पर्ने हौ।
हेर्दै मात्र जान, कतिसम्म गिर्छ त्यो थाहा पाइहाल्छस् नि। त अलिक बाटो हुनु पर्यो क्या राई कान्छा, त्यस्तालाई त तह लाउनु पर्यो नि। त आफै सोच त, तेरै परिवारमाथि कति थिचोमिचो गर्न सकेको त्यसले।
म आफ्नै विवेकले अघि बढ्दैछु बाजे। को बाठो र को लाटो त्यो समय आएपछि थाहा हुन्छ।
कुरो त ठिकै गरेछ है राई कान्छा तैँले, तर नमचिने पिङको 100 झड्का भन्छ।
मैले भन्न खोजेको चाहिँ हाँकेको र ताकेको काम फत्ती गरिहाल्नुपर्छ, समय पर्खेर हुँदैन नि।
बाजे, तपाईँ उमेरले मभन्दा धेरै पाको हुनुहुन्छ, तर बुझाइ चाहिँ त्यति व्यवहारिक लागेन। समय कति बलवान हुन्छ भन्ने कुरा तपाईँलाई थाहा रहेनछ बाजे। यदि समय बलवान नहुँदो हो त प्रत्येक मानिसले जान अन्जानमा गरेका गल्तीहरू सहजै सच्याउन सक्थे होला, गुमाएका सम्बन्धहरू फेरि जोड्न सक्थे होला, तर सक्दैन नि होइन? त्यसैले समय जति बलवान हामी हुनै सक्दैनौँ बाजे।
लु म चाहिँ गएँ है कान्छा।
हुन्छ बाजे।
खै यहाँले ठिक गरिस्। ल आमाजी, आमाजी, आमाजी,
है किन
एकछिन यता आइसिन आमाजी।
किन के भयो?
आमाजी, मैले एउटा सानो ठेक्का पारेको थिएँ, यो ठेक्काको सम्झौता पेपर हो। यहाँ नजिकको इच्छाएको मान्छे राख्नुपर्ने भएकोले मैले हजुरको नाम यसमा राखेको छु, हजुरले ल्याप्चे लगाइदिनु पर्ने हो।
ए हो र, खै यताले म लगाइदिइहाल्छु नि, त्यति पनि सोध्नुपर्छ र?
ठुलो मम्मी मसी चाहिँ यहाँ छ।
आमाजी, यहाँनिर ल्याप्चे हान्नु त, यता दायाँ यतापट्टि बायाँ।
ए अलि ओह्रो ल्याएन, अप्ठ्यारो भयो।
एकछिन।
ले न यता हानु।
आमा, यो के हो?
होस्, परेन आमाजी।
तँ चाहिँ किन काल लेखिनी?
आमा, यस्तो कागजमा हस्ताक्षर गर्नु पूर्व के लेखेको छ मजाले पढ्नुपर्छ, अनि त्यो कागजमा के के उल्लेख गरिएको छ त्यो जानेर बुझेर मात्र हस्ताक्षर गर्नुपर्छ नि।
अनि बुझेर त लाउन लागेकी थिए त। त्यो तेरो दाइले ठेक्का पारेको कागज अरे, त्यसैले ल्याप्चे लाउन लागेकी थिए।
आमा, तपाईँलाई त्यसो भन्नुभयो होला, तर त्यो कागजमा अरू पनि त लेखिएको हुन सक्छ। यदि त्यो कुरा साँचो हो भने दादा हजुरले मलाई किन त्यो कागज पढ्न दिनु भएन? तपाईँलाई पढ्न आउँदैन अनि जे पनि भन्छ नि।
चुप लाग त, तँलाई अलिकति पनि तेरो दादाको विश्वास छैन? तेरो यही हरकत देखेर तेरो दादा रिसाएर गयो। अलि बाठेनु हो त।
दादा, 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 दादा हजुर, दादा हजुर, यसरी आवेगमा आउनु हुँदैन नि।
चुप लाग सन्टु, मैले के गर्नुपर्छ के गर्नु पर्दैन यो मलाई राम्ररी थाहा छ। यो भुसुनाहरूलाई कसरी पाखा लगाउनुपर्छ मलाई राम्ररी थाहा छ। त सन्टुले सिकाउनु पर्दैन। मैले यसको लागि धेरै कसरत गरेको छु। यो शक्तिले जे सोच्छ त्यो पुरा गरेर छाड्छ।
रवि,
भन त पासाङ।
कति काम गर्छ हो
के गर्नु पासाङ, गर्ने भनेकै उमेर छँदा त हो नि। अब यो उमेरमा पनि गरिएन भने कहिले गर्नु होला र?
रवि? अस्तिको कुराले तिम्रो मन दुखिरह होला अघि।
होइन पासाङ, ठिकै छ। यस्तो त मेरो जिन्दगीमा भइरहन्छ। अब त बानी परिसक्यो हौ। अनि तिमी कता जाँदै थियौ?
तिम्रैतिर आएको नि रवि। अनि भाउजू र सोल्टिनी?
खै बिहानदेखि नै घरमा हुनुहुन्न। खाना खान पनि निकै बेर कुरे, तर आउनु भएन। अहिले चाहिँ आउनुभयो कि?
रवि, यो तिम्रो लागि ल्याइदिएको थिएँ। ठ्याक्कै तिम्रो सोच र उहाँको सोच एउटै लाग्छ मलाई। उहाँ श्रमपिता, श्रमदानबाट विश्व कृतिमान राखेको व्यक्तित्व, त्यही भएर तिम्रो लागि उपहार स्वरूप ल्याइदिएको नि।
हो नि पासाङ, उहाँले राज्यको कोष मात्र जोगाएन, जङ्गली जनावर पौठे चोरी खेल्ने जङ्गल र खोलाको बगरलाई समेत सुन्दर आकृति दिएर दिगो विकासको स्रोतको रूपमा परिणत समेत गर्न सफल भए।
साँच्चै यसरी सबै नेताहरूको घैँटोमा घाम लाग्दिए हाम्रो देश नेपाल विकसित हुन कति पनि समय लाग्ने थिएन।
हो पासाङ, तिमीले सही भन्यौ। हाम्रो देशको नेताहरूलाई त एकअर्काप्रति दोषारोपण गर्न र राज्यको कोषलाई कसरी कुम्ल्याउने भन्ने मात्र छ। अनि कहाँबाट हुन्छ त विकास?
विकास हुनको लागि तिम्रो जस्तो सोच सबैमा आउनुपर्छ रवि। कुरो भनेको यस्तै हो, जति गरे नि सकिँदैन। मलाई अलिक हतार हतार छ, म गएँ है अहिले। तिमी काम गर्ने मान्छे, तिमीलाई पो अल्मलाइदिएँ।
हुन्छ नि त पासाङ।
शर्मिला, खोइ त्यो दुई गिलास ल्याउ त।
ह्या छैन रक्सी सक्सी, अस्तिको बाँकी साकी दिएर छैन।
मलाई त यो काकाले बाटोमा भेटेर कताबाट जाउँ कि जाउँ भनेर यहाँ आएको, गाली नगर्नु है।
अनि त किन चिन्ता गर्छस् हौ शर्मिला? छ नि, खोइ ल्याइहाल त दुई गिलास। ल भतिज, स्वाट्टै पार त। होइन हौ भतिज, मिठो छैन क्या, मुख बिगारिस् त।
मिठोको कुरा नगर्नु काका, यतिको मिठो रक्सी त कहीँ पनि पाइँदैन नि।
हो रहेछ भतिज, यो रैनीको हातै मिठो।
हात मात्रै मिठो भएर के गर्नु काका, बुढी कन्ने बसेर मरी यसो सुहाउँदो जोडी भएदेखि घर जमाउँथ्यो होला।
त नकर न भतिज, यसको र मेरो चक्कर चल्दैछ क्या।
के के बोल्दैछ है, म सब सुन्दैछु। अहिले म चिरपटे चिरपटे हानेर खेद्नु नपरोस्, घिचेपछि बेहोरा देखाइहाल्नुपर्छ है।
काका यो रैनीको त कम्ता रिस छ, अस्ति मलाई झन्डै कुटे कि।
अब यो रैनीको रिस र यो खत्रीको माया मिसेपछि सब ठिक हुन्छ, त चिन्तै नगर न। यस्तो कडा रहेछ।
तपाईँ चुप लाग्नुहोस् काका, खत्रीको मायाजालमा होइन, अब यो खड्काको मायाजालमा फस्नेछ।
होइन, यो के भन्छ, अलिक काकाको इज्जत गर्न सिक है। जसको जौ खानु उसैको जुङ्गा मोल्नु।
त्यस्तो उखान टुक्काको कुरा नगर्नुहोस् काका, मैले अगाडिदेखि नै सरसहयोग र माया गर्दै आएको छु यसलाई। के मैले मलजल गरेको बाली तपाईँ उठाउन खोज्ने?
के भनिस् रे?
हो काका, मैले बोले, के कुट्नुहुन्छ तपाईँ मलाई?
तँलाई त।
अनि के हुँदैछ यिनीहरू? घिचेपछि त यिनीहरूले बेहोरा देखाइहाल्छ र त मलाई दिनु मन लाग्दैन त। खै मेरो रक्सीको पैसाले? खै पैसा? ल ठिक रहेछ, जाऊ तिमीहरू अब। होइन जान्छ कि तिमीहरू? खै नभएको जडियाहरू आएर यहाँ दिमाग खराब गर्छ।
रवि, तिमीले मलाई कति माया गर्छौ अघि?
खै कहाँ छ माया, म त देख्दिनँ त।
छ्या, तिमी पनि।
अनि कति माया गर्छौ है भन्छौ, आफूलाई थाहै छैन यो माया कस्तो हुन्छ, कसरी नाप्ने हो, आफूलाई पत्तै छैन। अनि आउन छिटो। सरिता,
रवि, तिमी कहाँबाट आउँदैछौ?
म त त्यहाँ पल्लो घर काकाकोमा आलु रोपेर फर्किँदैछु। अनि तिमी कता हिँडेको?
तिमी अस्तिको कुराले दुखी छौ होला है?
ह्या, त्यो सकिसकेको कुरा किन गरेको सरिता? आखिर तिमीले पनि त सारा गाउँलेको अगाडि वास्तविक कुरा भनिहाल्यौ। छैन, मेरो मन किन दुख्छ र?
साँच्चै हो नि रवि।
अनि म तिमीसँग जिस्किन्छु होला र त? सरिता, अनि के भयो तिमीलाई?
के हुनु र रवि, हाम्रो त घरमा रडाको मचिराखेको छ।
रडाको मचिरहेछ रे? अनि के भएर?
खै दादा हजुरले कता ठेका पार्नु भएको छ रे। अनि त्यो कागजमा आमाले औँठा छाप लगाउन लाउनु हुँदै थियो। त्यतिखेरै के रहेछ भनेर पढ्न खोजेको, यत्तिकैमा दादा हजुर रिसाएर जानुभयो।
अनि यसमा निराश हुनुपर्ने कुरा के छ र सरिता? दादा हजुर भनेको अभिभावक हो, केही कामले कतै जानुभएको होला नि, आइहाल्नुहुन्छ नि।
दादा हजुर त फर्केर आउनुहुन्छ होला नि, तर।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। हो साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झी, चोट भोक र प्यास आफ्नै सम्झी, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया,